दर्शकबिन, हामी यतिखेर काठमाडौँको तीन कुनेमा रहेका छौँ, जहाँ महेश बस्नेतको नेतृत्वमा युवा संघ नेकपा एमाले निकट भातृ संगठन युवा संघले कार्यक्रम गर्दैछ। मंसिर 7 गते दुर्गा प्रसाईले कार्यक्रम गर्ने तय भएपछि सोही कार्यक्रमलाई टक्कर दिँदै महेश बस्नेतले काठमाडौँको माइतीघर मण्डलामा कार्यक्रम गर्न चाहेका थिए। तर प्रशासनले बानेश्वरदेखि माइतीघर मण्डलासम्म कुनै पनि प्रकारको गतिविधि गर्न नदिने गरी निषेधाज्ञा जारी गरेपछि यतिखेर तीन कुनेमा महेश बस्नेतको नेतृत्वमा युवा संघले कार्यक्रम गर्दैछ। र यो हामी कार्यक्रम स्थलमा छौँ, जहाँ कार्यक्रमको तयारी हुँदैछ। हामी देख्न सक्छौँ स्पिकरहरू र यहाँ झन्डै 11 बजेपछि 11 बजेदेखि 12 बजेको बीचतिरबाट कार्यक्रम सुरु गर्ने गरी युवा संघले तयारी गरेको छ। र हामी देख्न सक्छौँ युवा संघका केही कार्यकर्ताहरू जो टोपी लगाएर यस क्षेत्र आसपासतिर आइराखेका छन्। र दर्शकबिन, हामी यतिखेर तीन कुनेको ताजा दृश्य देखाइराखेका छौँ, जहाँ बाक्लो संख्यामा सुरक्षाकर्मीहरू तैनात भएको हामी देख्न सक्छौँ। सरकारले 7,000को संख्यामा एकीकृत सुरक्षा योजना लागू गर्दै 7,000को संख्यामा प्रहरी परिचालन गरेको छ र हामी देख्न सक्छौँ बाक्लो संख्यामा सुरक्षाकर्मीहरूको उपस्थिति रहेको छ। महेश बस्नेतको नेतृत्वमा युवा संघले यो स्थानमा कार्यक्रम गर्दै गर्दा आजै दुर्गा प्रसाईको नेतृत्वमा अर्को समूहले बल्खुमा कार्यक्रम गर्दैछ। र हामी यो दुवै कार्यक्रमको तपाईलाई प्रत्यक्ष रूपमा ताजा जानकारी गराइराखेका छौँ र रिपोर्टिङ गरिराखेका छौँ कहाँ के भइराखेको छ भनेर। मंसिर 7 आम नागरिकले पनि आज के हुन्छ भन्ने तरिकाले लिइराखेका छन्, किनकि सरकारले नै आज जेसुकै हुन सक्छ भन्ने तवरले 7,000 भन्दा धेरै सुरक्षाकर्मी परिचालन गरेको छ। ट्राफिक प्रहरीले भनेको छ अत्यावश्यक बाहेकका सवारी साधन बाहिर ननिकाल्नु भनेर। त्यति मात्र होइन, आजकै दिन अधिकांश विद्यालयहरू बन्द भएका छन्। सामान्य दुई समूहले गरेको प्रदर्शनका कारण एक प्रकारले उपत्यकाको जनजीवन प्रभावित भएको छ। यो काठमाडौँको तीन कुने हो, जहाँ महेश बस्नेतको नेतृत्वमा कार्यक्रम हुँदैछ र हामी देखाउँदैछौँ केही कार्यकर्ताहरू जो यो कार्यक्रमका लागि भनेर आइराखेका छन् र आउन सुरु गरेका छन्, हामी देख्न सक्छौँ। र हामी ती केही कार्यकर्ताहरूसँग पनि कुराकानी गर्नेछौँ आजको कार्यक्रम के का लागि भनेर। हामी यो स्थलतर्फ जाँदैछौँ र देखाउँदैछौँ यहाँको ताजा दृश्य। काठमाडौँको तीन कुनेमा छौँ हामी र युवा संघले यो स्थानमा कार्यक्रम गर्दैछ। कार्यक्रमका लागि युवा संघका कार्यकर्ताहरू धमाधम आउन सुरु गरेका छन् र हामी युवा संघका केही कार्यकर्ताहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ जो यहाँ कार्यक्रमका लागि सहभागी हुन भनेर आइपुग्नु भएको छ। हामी यतिखेर प्राइम टाइम्स टेलिभिजनबाट प्रत्यक्ष रूपमा यहाँलाई यहाँको ताजा दृश्य देखाइराखेका छौँ। हामी यहाँ युवा संघका केही कार्यकर्ताहरूसँग कुराकानी गर्न चाहन्छौँ, केही नेताहरूसँग। सर, यहाँसँग थोरै कुराकानी गरौँ। हामी प्राइम टाइम्स टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा छौँ। यहाँको शुभ नाम बताइदिनुहोस् न।
मेरो मनोज कार्की।
तपाईँ कहाँबाट आउनुभयो?
म चितवनदेखि हो।
चितवनदेखि। आजको कार्यक्रमका लागि नै भनेर आउनु भएको हो? के छ तपाईँहरूको तयारी? कतिखेरबाट कार्यक्रम सुरु हुने हो, के हो?
अब हाम्रो कार्यक्रम त अब एकछिनपछि 12 बजेबाट सुरु हुन्छ होइन। साथीहरू जम्मा हुने क्रम जारी छ। हामी सबै सहभागी हुँदैछौँ, जम्मा हुँदैछौँ र कार्यक्रमलाई चाहिँ व्यवस्थित गर्न भलिन्टियर लागिरहनु भएको छ।
झन्डै 50,000को संख्यामा हामी कार्यकर्ता उतार्छौँ भन्नुभएको थियो तपाईँहरूले। 50,000को संख्यामा यो तीन कुनेमा तपाईँहरूका कार्यकर्ता अट्छन्?
होइन, अब अहिले हामी सुरुवाती चरणमा छौँ। 50,000 मात्रै होइन, अब स्वतःस्फूर्त रूपमा हामी आइरहेका छौँ। मलाई लाग्छ त्योभन्दा बेसी नै हामी सहभागी हुन्छौँ।
धेरैले तपाईँहरूलाई के भनिरहेछन् भने दुर्गा प्रसाईको एउटा सानो समूहसँग एमाले किन भिडिरहेछन् भनेर तपाईँहरूमाथि त्यो खालको कटाक्ष गरिरहेका छन्। के हो यो? के गर्नुभएको तपाईँहरूले?
दुर्गा प्रसाईसँग हाम्रो कुनै किसिमको त्यो लेनादेना छैन। उनीसँगको लक्षित कार्यक्रम पनि होइन यो। हाम्रो पूर्वनिर्धारित कार्यक्रम व्यापक सरकारका अराजकता विषयमा, शान्ति स्थिरता विषयमा, विभिन्न मूल्य महँगीको विषयमा, सबै यावत देशका समस्या विषयमा हाम्रो कार्यक्रम हो। त्यसमा उनले एउटा आफ्नो कार्यक्रम गरेका छन्। उनी एउटा व्यक्ति हुन्, नेपालको सर्वाधिक मत भएको पार्टी, ठुलो पार्टी नेकपा एमाले एउटा व्यक्तिको पछि लागेर होइन। हाम्रो यो पूर्वनिर्धारित युवा सङ्घ कार्यक्रम हो। हामी त्यस विषयमा सरकारको विरोध गर्न आएका हौँ, सरकारका व्यक्तिका विरोध गर्न आएको।
तर तपाईँहरूले सरकारको विरोध भने तपाईँहरूको नेता महेश बस्नेतले पटक पटक दुर्गा प्रसाई विरुद्ध विष वमन गरिरहनु भएको त हामीले फेरि सञ्चार माध्यममा देखेकै छौँ।
होइन, तपाईँहरू जस्तो एउटा जिम्मेवार मिडिया हुनुहुन्छ, तपाईँहरू पत्रकार हुनुहुन्छ। एउटा व्यक्ति, उनको भविष्य, उनको चाहिँ इतिहास, उनको चाहिँ आने बानी, उनको काम गराई विषयमा हामी त्यसमा टिका टिप्पणी गर्न चाहन्नौँ। हाम्रो विषय भनेको सरकारका सम्पूर्ण अहिले भएका जुन व्यथिति, देशमा चाहिँ जुन किसिमको बेरोजगारी, यो किसिमको चाहिँ समस्या छ, ती समस्याको सही समाधान होस्, सही निकास होस्, देशमा एउटा चाहिँ राम्रो अमन चैन होस्, यो रोजगार सिर्जना होस् भन्ने दबावको लागि हो। दुर्गा प्रसाई भनेको त्यो हाम्रो चाहिँ नोटेड पनि छैन। अब महेश बस्नेतज्यूले के भन्नुभयो अलिअलि उहाँका कुरा हो, तर यो देशमा दुर्गा प्रसाईलाई त्यति ठुलो चाहिँ महत्त्व दिएर बोल्नु पर्ला जस्तो मलाई लाग्दैन।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामी यतिखेर कुनेमा रहेका छौँ जहाँ महेश बस्नेतको नेतृत्वमा युवा संघले कार्यक्रम गर्दैछ र यहाँको ताजा स्थिति देखाइराखेका छौँ दर्शकबिन। र हामी यतापट्टि हेर्न सक्छौँ जहाँ नेकपा एमालेका थुप्रै कार्यकर्ताहरू, युवा संघका थुप्रै कार्यकर्ताहरू सहभागी भइराखेका छन् र यहाँ ब्यानरहरू हामी देख्न सक्छौँ। तीन कुनेमा छौँ हामी यतिखेर र बाजा गाजा सहितका यहाँ थुप्रै प्रबन्धहरू मिलाइएका छन् र यो स्थानमा 50,000 कार्यकर्ताहरू उतार्ने तयारी गरेको छ युवा संघले। 50,000 उनीहरूका कार्यकर्ताहरू अट्छन् अट्दैनन् वा आउँछन् आउँदैनन् त्यो अर्को कुरा रह्यो, तर आजको दिनलाई लिएर आम नागरिकहरू भने त्यति खुसी देखिँदैनन्, किनकि दुईवटा समूह जसले भिडन्तै गर्ने गरी एकै दिन कार्यक्रम जुदाए, अझ एकै ठाउँ गर्न चाहेका थिए, प्रशासनका कारणले गर्दा एकै ठाउँ हुनबाट रोकियो। यद्यपि यहाँको तयारी के छ, महेश बस्नेतको नेतृत्वमा गर्ने भनिएको यो कार्यक्रमको तयारी के छ, कतिखेरबाट सुरु हुन्छ, कसले सम्बोधन गर्ने हुन्, के का लागि हो यो कार्यक्रम, हामी यो यावत विषयमा नेकपा एमालेका कार्यकर्ताहरू यसैगरी युवा संघका कार्यकर्ताहरूसँग हामी कुराकानी गर्नेछौँ र हामी देख्न सक्छौँ यहाँ विभिन्न नेकपा एमालेका नेताहरू पनि सहभागी हुनुहुन्छ। हामी उहाँहरूसँग थोरै कुराकानी गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
आजको कार्यक्रममा सहभागी हुन आइपुग्नु भएछ।
अवश्य हो।
कार्यक्रम तपाईँहरूले गर्दै हुनुहुन्छ, कतिखेरबाट सुरु हुन्छ, के छ तयारी, के हो यो, यसको उद्देश्य के हो यो?
11 बजेको हाम्रो योजना हो। 11 बज्न अगाडि नै छ। सबै ठाउँबाट क्रमश साथीहरू आइरहनु भएको छ। हामी राष्ट्रियताको पक्षमा, परिष्कृत अझ परिष्कृत लोकतन्त्रको पक्षमा, परिपूर्ण लोकतन्त्रको पक्षमा, विद्यमान समस्याहरूको समाधान लोकतान्त्रिक विधिबाट मात्रै हुन्छ। कमीहरू होलान्, त्यसलाई सच्याउनु पर्दछ। संवैधानिक घेराभित्र केही समस्या छन्, त्यसलाई संविधान संशोधन मार्फत पनि जान सकिन्छ। तर अभावको नेपाल होइन, समृद्धिको नेपाल, सुखको नेपाल, खुसीको नेपाल। यसका
तपाईँहरूले यही भन्नका लागि मङ्सिर 7 किन रोज्नु परेको? 8 गते नै रोज्न सक्नुहुन्थ्यो, 10 गते रोज्न सक्नुहुन्थ्यो।
लागि नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्व राजनेता केपी शर्मा ओलीले गरिरहनु भएको छ। हामी यो मुलुकको रूपान्तरण समाजवाद मार्फत मात्रै सम्भव छ। यसका लागि 3 क्रान्तिहरू भए। 3 क्रान्ति पछाडि 7, 46 र 63 को क्रान्तिपछि हामीले नयाँ संविधान बनाएका छौँ। नयाँ संविधानले नसमेटेका कुरा संशोधन मार्फत दिन सकिन्छ, तर पूर्ण लोकतन्त्र मात्रै समाधान हो। परिष्कृत लोकतन्त्र अथवा फुल डेमोक्रेसी अथवा कम्प्रिहेन्सिभ डेमोक्रेसी यो मुलुकको मूल समाधानको विषय हो।
तपाईँको भनाइको अर्थ चाहिँ कसैले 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 व्यवस्था परिवर्तन गर्छु भन्दैमा, आन्दोलन गर्न खोज्दैमा यहाँ केही हुनेवाला छैन भन्ने तपाईँको संकेत प्रष्ट बुझ्न सकिन्छ।
तसर्थ तपाईँले सोधेको प्रश्नमा
तर मैले भन्न खोजेको,
संविधानभित्र सबै समाधान छ। यही संविधानभित्रबाट दिन सकिन्छ। जनतालाई चाहिएछ संविधान संशोधन गरौँला केही सवालहरू, तर लोकतन्त्रको विकल्प भनेको समुन्नत लोकतन्त्र हो अथवा परिपूर्ण लोकतन्त्र हो, फुल डेमोक्रेसी हो।
तर यो विषयमा नेकपा एमाले मात्र किन बोलिरहेको छ? आजको दिनमा सरकार यही कुरा किन बोलिरहेको छैन? नेपाली कंग्रेस यही विषयमा किन बोलिरहेको छैन? नयाँ भनेर उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू किन बोलिरहन्? तपाईँहरू मात्र दुर्गा प्रसाईसँग सिंगौरी खेल्न किन गइरहनु भएको छ?
पहिलो शहीद हुनु पर्यो लखन थापाले, 4 शहीदले, मेघराज थापाले मुलुक पोलेर हो। कायरहरूसँग हामीलाई दाँच्न मिल्छ? त्यसैले गर्दा नेकपा एमाले भनेको यो मुलुकलाई रूपान्तरण गराएरै छाड्छ। यसका लागि हजारौंले शहादत प्राप्त गर्नुभयो, जेल पर्नुभयो, नेल पर्नुभयो। तसर्थ हामीलाई यो लोकतन्त्र बाहेक अर्को विकल्प दुनियाँमा कसैले देखाउन सक्छ र? त्यसैले व्यक्तिको म नाममै म जान चाहन्न, केही खेचाहरू म तपाईँलाई भन्न चाहन्छु।
तर दुर्गा प्रसाईले आजको दिनलाई नि सर, होइन नै, किनभने तपाईँहरूले आजको दिनमा नै, तपाईँहरूले आजको दिनमा दुवै समूह तपाईँहरू जो हुनुहुन्छ, नेकपा एमाले एउटा राष्ट्रिय दल, देशको दोस्रो ठूलो राजनैतिक दल, अझ तपाईँको समग्र मतका हिसाबले सबैभन्दा धेरै मत ल्याएको दल, त्यो दल आज एउटा समूहसँग एकै दिन कार्यक्रम गरेर अझ एकै ठाउँ कार्यक्रम गर्न चाहिराखेको थियो। धन्न यो एउटा चाहिँ दुर्घटना टर्यो भन्ने हिसाबले धेरैले बुझिराखेका छन्। तर मैले भन्न खोजेको, जुन एउटा दल यो व्यवस्थै फाल्छु, यो व्यवस्थै विरुद्ध अब हामी लाग्छौँ भनेर लागिरहेको छ, त्यही दलसँग भिड्न आजकै दिन तपाईँहरूले किन रोज्नु परेको? मेरो मूल प्रश्न चाहिँ यो हो।
तपाईँको प्रश्नै मिलेन। युवा विद्यार्थीहरू नेकपा एमालेसँग आबद्धले पहिलो घोषणा गरे, त्यसपछि कसले गरे? त्यसैले गर्दा हामी यो मुलुकभित्र हामी हाम्रो आवाजहरू जनतालाई सुनाउन चाहन्छौँ। त्यसका लागि हिजो त्याग, तपस्या र बलिदान गरेको पार्टी हो एमाले। मौन बस्न मिल्दैन।
नेकपा एमालेलाई मौन बस्नु भनेको नेपाली जनता पछाडि पर्नु हो। त्यसैले म यति बताउन चाहन्छु, हामीले चिहानबाट फेरि उधिनेर यो मुलुकमा त्यस्तो निर्लज्ज राजतन्त्रलाई फेरि कायम राख्नुपर्दछ भन्ने विचारसँग हामी पौठेजोरी खेल्नुपर्छ र जनतालाई भन्दै पुग्छ हामीले। त्यसैले गर्दा म यति बताउन चाहन्छु, म व्यक्तिको नामै लिन चाहन्न। तपाईँले जे नाम लिइरहनु भएको छ, नाम लिनु हजारौं लाखौं करोडौं मान्छेहरू छन् नि, र राजतन्त्रको फेरि बिउजौँ भन्ने मान्छेहरू पनि हजारौं पाइएलान्, तर करोडौं जनताले जेल नेल भोगेर दुःख भोगेर समुन्नत लोकतन्त्र हामीले ल्याएका छौँ। यसमा नपुग कुरा छन्, सुधार गर्न जान सकिन्छ। तर तपाईँको प्रश्नमा चाहिँ हामीले 7 गते युवा विद्यार्थीले पहिला छान्यो, अगाडि बढ्यो, अवरोध कसैले गर्छ भने अवरोध त पन्छाउँदै जाने हो नि।
आजको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओली पनि सहभागी हुनुहुन्छ कि अन्य नेताहरू मात्रै आउनुहुन्छ?
युवा विद्यार्थीको कार्यक्रम हो। केपी शर्मा ओली हाम्रो पार्टी अध्यक्षको यो कार्यक्रम सफलताका लागि उहाँले खेल्नुपर्ने सबै भूमिका खेल्नुहुन्छ।
भनेको यहाँ उपस्थित हुनुहुन्छ कि हुन्न?
सडकमा के गर्नुहुन्छ भन्ने कुरा एकछिन कुर्नुहोस् न, टेलिभिजनले पनि त कुर्नु पर्यो त, देखिहाल्नुहुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी यतिखेर प्राइम टाइम्स टेलिभिजनबाट प्रत्यक्ष रूपमा तीनकुने स्थित युवा संघले गर्न लागेको यो कार्यक्रम स्थलबाट यहाँलाई जानकारी गराइराखेका छौँ। यहाँको तयारीको अवस्थाका विषयमा देखाइराखेका छौँ र हामी यहाँको स्थिति देखाउँदै गर्दा आम नागरिकहरू के भन्छन् त्यो विषयमा पनि हामी आम नागरिकका कुरा पनि सुन्ने र सुनाउने प्रयत्न गरिराखेका छौँ। बाक्लो संख्यामा सुरक्षाकर्मीहरू परिचालित छन् र हामी देख्न सक्छौँ यहाँ तीनकुनेमा युवा संघका कार्यकर्ताहरू, नेकपा एमालेका कार्यकर्ताहरू बाक्लो संख्यामा उपस्थित हुन थालिसकेका छन्। झन्डै 50,000 भन्दा धेरैको संख्यामा यहाँ कार्यकर्ताहरू, युवा संघका कार्यकर्ताहरू उतार्ने, नेकपा एमालेका कार्यकर्ताहरू उतार्ने भनिराखिएको छ। तर यो स्थानमा 50,000 व्यक्तिहरू अट्छन् अट्दैनन् वा यहाँ त्यति संख्यामा ती कार्यकर्ताहरू आउँछन् आउँदैनन् दोस्रो कुरा भयो। तर पहिलो कुरा चाहिँ कार्यक्रम कसरी हुन्छ, यो शान्तिपूर्ण ढंगले नै सम्पन्न हुन्छ कि यसले कुनै ढंगको उग्रता पनि निम्त्याउन सक्छ भन्ने कुराले चाहिँ धेरैलाई सताइराखेको छ। हामी देखाइराखेका छौँ तीनकुनेबाट यो ताजा दृश्य, जहाँ नेकपा एमालेका युवा संघका कार्यकर्ताहरू यहाँ बाक्लो संख्यामा उपस्थित रहेका छन् र विभिन्न स्थानबाट उनीहरू आइराखेका छन्। यो कार्यक्रममा सहभागी हुनका लागि विभिन्न स्थानबाट र्याली निकालिँदैछ र हामी यो ताजा दृश्य तपाईहरूलाई देखाइराखेका छौँ। दर्शकबिन, हामी सँगसँगै यहाँबाट हामी बल्खुको अवस्थाका विषयमा पनि तपाईलाई जानकारी गराउनेछौँ, किनकि एकै दिन दुईवटा कार्यक्रम हुँदैछ जसका कारणले गर्दा सरकार नै झस्किएको छ, सेना परिचालनको निर्णयमा पुगेको छ सरकार। त्यति मात्र होइन दर्शकबिन, आजका दिनमा झन्डै झन्डै एक ढंगले राज्यले ठप्प बनाए जस्तो उपत्यकामा सवारी साधन समेत पातलो संख्यामा चलेको छ। त्यति मात्र होइन, बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालित छन्, विद्यालयहरू बन्द गरिएको छ। यो कारणले गर्दा पनि आम नागरिकमा एक खालको आज केही हुने हो कि भन्ने त्रास देखिन्छ। साँच्चै त्यस्तो केही हुन्छ र? हामी विभिन्न स्थानमा छौँ र यो ताजा दृश्य र उनीहरूको भनाई वा त्यहाँको अवस्थाका विषयमा हामी जानकारी गराइराखेका छौँ। हामी युवा संघका कार्यकर्ताहरूलाई बाक्लो संख्यामा देख्न सक्छौँ र हामी युवा संघका विभिन्न नेता कार्यकर्ताहरूसँग पनि कुराकानी गरिराखेका छौँ। के छ तयारी र कसरी अगाडि बढ्छ कार्यक्रम, हामी यो विषयमा पनि कुराकानी गरिराखेका छौँ। दर्शकबिन, हामी हेर्न सक्छौँ यहाँ बाक्लो संख्यामा सुरक्षाकर्मीको उपस्थिति छ। नेकपा एमालेका कार्यकर्ताहरूको पनि बाक्लो संख्यामा हामी उपस्थिति देख्न सक्छौँ र हामी नेकपा एमालेका कार्यकर्ताहरूसँग पनि हामी कुराकानी गर्दैछौँ र देखाइराखेका छौँ तीनकुनेको ताजा स्थिति। र भक्तपुरबाट निक्लिँदैछ युवा संघको पनि र्याली र सँगै दुर्गा प्रसाईको समूहले पनि भक्तपुरबाट र्याली निकाल्दैछ। दुवै समूहले एकै ठाउँबाट र्याली निकाल्दा त्यसले निम्त्याउन सक्ने जोखिमका विषयमा सुरक्षाकर्मी संवेदनशील रहेको र बाक्लो संख्यामा सो क्षेत्रमा सुरक्षाकर्मी परिचालित हुने भनिएको छ। तर त्यही कारण कुनै दुर्घटना निम्तिने त होइन, धेरैको मनमा उब्जिएको प्रश्न चाहिँ यो हो। हामी तीनकुनेबाट यो ताजा दृश्य देखाइराखेका छौँ, जहाँको अवस्थाका विषयमा हामी तपाईलाई भनिराखेका छौँ। र हामी नेकपा एमालेका नेता, युवा संघका कार्यकर्ताहरूसँग पनि कुराकानी गरिराखेका छौँ र गर्दैछौँ। हामी यो कार्यक्रमका विषयमा केही जानकारी लिने काम समेत गरिराखेका छौँ र हामी यतिखेर युवा संघका केही नेताहरूसँग कुराकानी, कार्यकर्ताहरूसँग कुराकानी गर्न चाहन्छौँ। यहाँको शुभ नाम बताइदिनुहोस्,
राजन थापा।
कहाँबाट आउनुभयो?
म त यहीँ हामी आयोजक नै हो।
आयोजक नै रहनुभयो। तपाईँहरूको र्याली मुख्यतः भक्तपुरबाट निस्किने भनिएको थियो, कतिखेर आउने हो, के हो खास?
हाम्रो 11 बजे त्यो टाइम, अब 11 बजे तपाईँको भक्तपुर मात्र होइन सबै ठाउँबाट आउँछन्, विभिन्न ठाउँहरूमा चाहिँ कुन
कुन कुन स्थानबाट तपाईँहरूको र्याली निस्किँदैछ?
यस्तो छ, भक्तपुर छ। अब हामीले सेक्टर छुट्याएका छौँ, अब हाम्रो सङ्गठनका आफ्नो सेक्टर छन्, पार्टीका सम्पर्क मञ्चहरू अरू सबै सेक्टरबाट आउँछन्।
कति संख्यामा यहाँ तपाईँका कार्यकर्ताहरू, तपाईँका चाहिँ समर्थकहरू यहाँ उपस्थित हुन्छन्?
हाम्रो अनुमान त 50,000 भन्ने छ।
अट्छ तिनकोरेमा 50,000 मान्छे?
तिनको नअटेके हुन्छ, एयरपोर्टसम्म जाला नि त, होइन, जडीबुटी जाला उता पानी
जस्तो अब अर्को कुरा, धेरै धेरै मान्छेको एउटा चाहिँ मनमा जागेको प्रश्न र यो के हुँदैछ भन्ने खालको धेरैलाई लागेको भाव नि, आजको दिनमा तपाईँहरूले यहाँ कार्यक्रम गर्दै हुनुहुन्छ, आजको दिनमा दुर्गा प्रसाईको समूहले बल्खुमा कार्यक्रम गर्दैछ र दुवै समूहको चाहिँ फेरि निस्किँदैछ भक्तपुरबाट र्याली, जसका कारणले गर्दा कुनै खालको मुठभेड हुने हो कि कुनै खालको दुर्घटना निम्तिने हो कि भन्ने खालको चिन्ता देखिन्छ। तपाईँहरू यो कुरामा कति संवेदनशील हुनुहुन्छ?
यस्तो छ। हामी सधैँभरि तपाईँको स्वाधीनताको पक्षमा होइन, समृद्धिको पक्षमा, सुशासनको पक्षमा सधैँभरि नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ नेपाल अखिल सधैँभरि तपाईँको चाहिँ अब बाघ भएर तपाईँको चाहिँ आफ्ना धावाहरू बोल्ने तपाईँहरूले देखिरहनु भएको छ अहिलेसम्म। हामी सधैँभरि संवेदनशील छौँ। हामी कुनै पनि त्यस्तो चाहिँ मुठभेडको अवस्थामा जाने अवस्थामा छैनौँ। हाम्रो एउटै कुरा के हो भने देशमा सुन्नु न, हामी सुन्नु न, हामी यो मान्यौँ भन्दैछौँ, राज्यमा सुशासन कायम हुनु पर्यो, राज्यले सही ढङ्गले तपाईँको चाहिँ सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचारको चाहिँ अन्त्य गर्नु पर्यो, दलाल नोकरशाहीको अझै पनि अवशेषहरू बाँकी छन्, तिनीहरूको अन्त्य गर्नु पर्यो।
तपाईँ भन्दै हुनुहुन्छ हामी बाघ हौँ पनि भनिरहनु भएको छ, फेरि हामी संवेदनशील छौँ पनि भन्दै हुनुहुन्छ।
नेपाली जनताले प्रत्यक्ष रूपमा चाहिँ कम्तीमा हामी शान्ति र सुरक्षाको हिसाबले हामी चाहिँ एकदम तपाईँको चाहिँ कुनै पनि त्यस्तो खालको बाधा अडचनहरू छैन भन्ने खालको प्रत्याभूति चाहिँ दिलाउनु पर्यो, राज्यले दिलाउनु पर्यो। हामी त्यो पक्षमा छौँ नि।
तपाईँहरूको यो प्रदर्शन नि, तपाईँहरूको यो प्रदर्शन, यो आन्दोलन सरकार विरुद्ध हो कि दुर्गा प्रसाई विरुद्ध हो?
सरकार विरुद्ध हाम्रो सरकारले अहिले तपाईँको हेर्नु महँगी भ्रष्टाचार कति बढिरहेछ। आज दिनु तपाईँको हजारौँको सङ्ख्यामा युवाहरू विदेशी रहेछन्। आज नेपालमा, आज जाजरकोटमा नेकपा एमाले युवा सङ्घ अखिल नेकपा एमालेका विभिन्न जनसङ्गठनहरू तपाईँको चाहिँ त्यो भग्नावश्यक ठाउँमा गएर तपाईँको त्यहाँको जनतालाई चाहिँ मलमपट्टि लाउने काम गरिरहेछ। आज खै राज्य कहाँ छ? नेपाल सरकारको तपाईँको यत्रो आर्मी पुलिसहरू कहाँ छ? आज देख्नु भएको छ मिडियामा, आज नेकपा एमाले पुगेको छ। राज्यको विभिन्न अङ्गहरू यत्रो तपाईँको चाहिँ राज्यको तपाईँको चाहिँ ढुकढुकी सकिरहेको अवस्थामा तपाईँको आज नेकपा एमाले कार्यकर्ताहरू त्यहाँ भग्नावश्यक ठाउँमा गएर चाहिँ त्यहाँको जनताको मलमपट्टि लाउने काम गरिरहेछ भने आज अन्य राजनीतिक दलहरू कहाँ छन्? आज राजावादी भन्ने मान्छेहरू कहाँ छन्?
तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ, तपाईँहरूले यो आन्दोलन,
आज सामाजिक अभियन्ताको नाममा बवन्डर मचाउने मान्छेहरू कहाँ छन्? आज यो कुरा त कम्तीमा बुझ्नु पर्यो नि। राज्य हामी
तपाईँहरूले आजको दिनमा यो आन्दोलन सरकार विरुद्ध भन्दै गर्दा तपाईँहरूको नेता महेश बस्नेतले काहीँ कतै सरकार विरुद्धका आवाजहरू उहाँले बोलेको सुन्न पाइँदैन, बरु दुर्गा प्रसाईलाई म सिद्ध्याइदिन्छु, दुर्गा प्रसाईको चाहिँ यो एक ढङ्गको मानसिक रोगी हो भन्ने खालका उहाँका ती अभिव्यक्तिहरू पटक पटक हामी सुन्न पाउँछौँ। यसको अर्थ चाहिँ तपाईँहरू यो दुई व्यक्तिको लडाईँको पो चलिरहेछ कि दुई व्यक्तिको त्यो एक अर्काको इगोको कारणले यो सबै भइरहेको छ कि भन्ने खालका धेरैको मनमा जागेको छ क्या, त्यसलाई प्रश्न पारिदिनुहोस् न।
यस्तो छ, मनमा जाग्ने कुरा स्वाभाविक छ। तपाईँहरूले महेश बस्नेतको यस्तो छ होइन, यस्तो महेश बस्नेत हाम्रो इन्चार्ज हो, अध्यक्ष क्षितिज थेबे हो।
किनकि तपाईँहरूको अध्यक्ष, तपाईँहरूको चाहिँ म युवा सङ्घको नेतृत्व गरिरहनु भएको इन्चार्ज तपाईँहरूको जो हुनुहुन्छ महेश बस्नेत,
सुन्नु न, अब त्यही सङ्गठनको म युवा सङ्घको उपमहासचिव हो। मैले तपाईँहरूलाई के भन्छु भने महेश बस्नेतको पृष्ठभूमि हेर्न खोज्छु, कुन धरातलबाट उहाँ चाहिँ जन्मिनुभयो, कुन धरातलबाट माथि उठ्नुभयो। हिजो उहाँले यो साँच्चीकै यो समाजका लागि, देशका लागि, राष्ट्रियताको सवालमा उहाँले कुन कुन मुद्दा उठाएर आज यो ठाउँमा आउनुभएको छ। कम्तीमा आज तपाईँले एउटा कुरा के बुझ्नु भने महेश के अरे तपाईँको दुर्गा प्रसाद साँच्चीको भुस्न हो नि। हिजो उहाँ कहाँ हुनुहुन्थ्यो? उहाँको धरातल हेर्नु न। उहाँ हिजो चाहिँ माओवादी पनि भन्नुभयो कुनै बेला, हिजो कुनै बेला एमाले पनि भन्नुभयो, कुनै बेला कङ्ग्रेस पनि भन्नुभयो, आज राजा ल्याउँछु भन्दै हुनुहुन्छ। मसान घाटमा गएको एउटा मुर्दारलाई तपाईँको फेरि फर्काएर घरमा ल्याउँछु भन्ने कुरा यी दिवा सपना बाहेक अरू के हामीले बुझ्न सक्छौँ? महेश बस्नेतले आज उठाएको इस्यु, आज तपाईँको यिनीहरू एउटा सामान्य तपाईँको एउटा पिउँसो हो, तपाईँको दुर्गा प्रसाई भनेको एउटा पिउसाको एउटा भरमा तपाईँको आज सामाजिक सञ्जालमा जसरी तपाईँको चाहिँ आज विभिन्न किसिमका फेक आइडीहरू तपाईँको खोलेर विभिन्न चाहिँ तपाईँको आफ्नो धर्म लुगाएर, आफ्नो जात लुगाएर, आफ्नो सामाजिक तपाईँको चाहिँ सभ्यता लुगाएर आज दुर्गा प्रसाईको नाममा आज साँच्चीकै फेरि पनि देशमा राजतन्त्र राज संस्था फर्काउनुपर्छ भनेर लागिरहेछन्। यो अभियानमा तपाईँको यो अभियानको सुरुवात कमरेड महेश बस्नेतले गर्नुभयो। त्यसमा नेकपा एमाले, राष्ट्रिय युवा संघ नेपाल र अखिल सिङ्गो तपाईँको यो लगायतका नेपाली जनता र नेपाली युवाहरूले आम तपाईँको समुदायले चाहिँ साथ दिनुपर्छ भन्ने हाम्रो मूल मान्यता हो। किनकि हामी गणतन्त्रको पक्षमा छु, यो व्यवस्थाको पक्षमा छु। आज यो व्यवस्था तपाईँको ल्याउनलाई हिजो सयौँ मान्छेले चाहिँ शहादत प्राप्त गरे, हजारौँको सङ्ख्यामा तपाईँको घाइते भए।
तपाईँहरूले आजको दिनमा आन्दोलन गर्दै हुनुहुन्छ, आफ्नो तरिकाले गर्दै हुनुहुन्छ, त्यसमा आम तपाईँहरूका कार्यकर्ताहरूले समर्थकहरूले साथ दिएकै छन्, दुर्गा प्रसाईलाई नै आफ्नो ढङ्गले साथ दिएका होलान्। तर मैले भन्न खोजेको तपाईँहरूले सुतिरहेका ती महिलालाई उठाउने, दुःख दिने यो खालको हरकत गर्दा त त्यसले काहीँ न काहीँ तपाईँहरूलाई नै ठेस पुगेको छैन र त्यसो गर्न मिल्थ्यो र?
त्यो होइन, त्यो प्रोपेगन्डा हो, त्यो हाम्रो प्रोपेगन्डा होइन। त्यो दुर्गा प्रसाई जस्ता मान्छे जो राज संस्था फर्काउँछ भन्ने जुन खालको सपना देखिरहेका छन् तिनीहरूका केही तपाईँको एउटा सूत्र प्रयोग गरेको उहाँहरूले। त्यो हामीले हाम्रा साथीहरू, हाम्रो युवासँग कुनै पनि कार्यकर्ता पठाएर त्यहाँ एउटा महिलामाथि हामीले दुर्व्यवहार गरेका छैनौँ। यो प्रोपेगन्डा के हो भने होइन, यस्तो होइन, आउला आरोप त लागिहाल्छ नि, तपाईँको आरोप त लागिहाल्छ नि।
कुरा आइसक्यो सर, तपाईँहरूकै खोटाङको एकजना कार्यकर्ताले सबै गरेको भन्ने कुरा पुष्टि नै भइसक्यो, देखियो भिडियोमा।
आज पनि सुन्नु न, आज पनि अस्ति महेश कमरेडमाथि विभिन्न किसिमको आरोप लाउने केही पत्रकारहरू, केही तपाईँका पत्रकार भन्नेहरू, तपाईँहरूलाई त होइन, मतलब त्यस्ता खालका अवशेषहरू अझै पनि बाँकी छन् होइन। पत्रकारभित्र पनि त्यस्तै खालका नकारात्मक सोच भएका, विचार भएका अझै पनि त्यस्तै खालका पत्रकार छन्। उनीहरू तपाईँको आज उनीहरूको लोकेसन हेर्दा तपाईँको हामीले साइबर ब्युरोमा मुद्दा हाल्न जाँदा उनीहरू तपाईँको सिंहदरबार, तपाईँको प्रधानमन्त्री कार्यालयको तपाईँको लोकेसन देखाउने, कुनै मन्त्री चाहिँ क्वार्टरको लोकेसन देखाउने, कुनै मन्त्रालयको लोकेसन देखाउने, यो त राज्यले नै तपाईँको यो खालको एउटा चाहिँ प्रक्रिया सुरु गरेको छ। यो त प्रोपेगन्डा हो। आज तपाईँको दुर्गा प्रसाई, आज साँच्चीकै भन्ने दुर्गा प्रसाईको संरक्षण त आज यो 5 दलीय गठबन्धनको सरकार, प्रचण्ड नेतृत्वको सरकारले गरेको छ भन्ने कुरा सुनिन्छ।
भनेको तपाईँहरूको बुझाइमा दुर्गा प्रसाई चाहिँ एकछिन एकछिन सर, एकछिन एकछिन मेरो प्रश्न सुन्नु।
खै त तपाईँको अस्ति तपाईँको नेपालमा आज राज संस्था गएको
तपाईँहरूको भनाइअनुसार चाहिँ दुर्गा प्रसाई नेपाल सरकार, अझ भनौँ माओवादी केन्द्रको नेतृत्वमा रहेको अहिलेको सरकारले नै दुर्गा प्रसाईलाई संरक्षण गरिरहेछ वा दुर्गा प्रसाईको शक्तिको स्रोत प्रचण्ड हुन्, यही भन्न खोज्नु भयो?
संरक्षण गरिरहेको हो होइन, हामीले त्यही बुझिरहेको छौँ। अहिले तपाईँको समान्नु पर्यो नि यस्ता अपराधीहरूलाई। तपाईँको आज तपाईँको राजतन्त्र गएको, राज संस्था ढलेको यत्रो वर्ष भइसक्यो, तपाईँको अहिले पनि तपाईँको कुनै एउटा ठाउँमा गएर तपाईँको श्रीमान गम्भीर नेपाली भनेर तपाईँको चाहिँ राष्ट्रगान बजाउन मिल्छ? यो तपाईँको यो राजद्रोहीको मुद्दा लाउनु पर्दैन दुर्गा प्रसाईलाई। आज दिनडारे चाहिँ काँचै मासु खान्छु भन्छ, यो भन्न मिल्छ? आज तपाईँ हामी जस्तो सामान्य एउटा नागरिकले यस्तो भन्ने हो भने तुरन्त जेल कोचिन्थ्यो। खै यो विषयमा राज्य बोलेको, खै प्रशासन बोलेको? हामी त के हो भने हामी शान्तिपूर्ण हिसाबले हाम्रा आफ्ना गतिविधिहरू अगाडि बढाउन चाहन्छौँ, शान्तिपूर्ण हिसाबले हामी आफ्ना मागहरू राख्न चाहन्छौँ। यो राज्यमा सुशासन दलालहरू छन्, यिनीहरूलाई चाहिँ तुरन्त कानुन कटघरामा उभ्याइयोस् र जसरी मूल्य वृद्धि अहिले बढिरहेको छ यसको अन्त्य होस्। हामी त जनताको पक्षमा बोलिरहेको छौँ। जहिले पनि हामी अघि
कतिपय तपाईँहरूकै कार्यकर्ताहरूले, तपाईँहरूले नै कतिपयले भन्दै हुनुहुन्थ्यो दुर्गा प्रसाई चाहिँ बाहिरबाट परिचालित व्यक्ति हुन्, यिनले बाहिरबाट पैसा ल्याएर चाहिँ यो सबै गरिरहेका छन् भन्दै थिए। के यो तपाईँहरूले यो फेरि तपाईँहरूले गरेको प्रोपागान्डा हो कि यसको यो पछाडिको कुनै सत्य तपाईँहरूसँग प्रमाण छ, आधार छ?
त्यो त मिडियामा हेर्नु न, अस्ति के भन्नु उहाँले, भारत जानुभयो, इन्डिया जानुभयो, उहाँले के भन्नुभयो? म 1 लाख तपाईँको भारतमा भएका हिन्दू नागरिकहरूलाई चाहिँ नेपालमा ल्याएर म यहाँ चाहिँ के अरे काठमाडौँको माइतीघर मण्डल उभ्याउँछु भन्नुभयो। यो राम्रो कुरा हो, यो राम्रो कुरा हो। आज धर्मको नाममा, आज जातको नाममा, आज क्षेत्रताको नाममा आज नेपाललाई, यो सभ्यतालाई विभाजित गर्न खोज्ने यस्ता तत्त्वहरूलाई तपाईँको राज्यले अझ पनि तपाईँको चाहिँ ठेगान नलाउने अनि युवासँग उठ्दिनु परेन। तपाईँ हिजो हेर्नुहोस्, 10 वर्ष जनयुद्ध गरेर आएको माओवादी तपाईँको फेरि पनि तपाईँको त्यसपछि पनि हिजो जनयुद्धको झसलको दिन तरिकाले त्यो वाइसेल खडा गरेर नेपाल जनतालाई दुःख दिएको तर्साएको त हामी स्वयं आफै प्रत्यक्ष छौँ नि। तर त्यसलाई राज्यले ठेगान लाउन नसकेपछि त्यसको विरुद्धमा कुर थियो। त्यो आन्दोलनको अगुवाई कसले गर्यो? त्यो युवा सङ्घले गर्यो, राष्ट्रिय युवा सङ्घ नेपालले गर्यो, नेकपा एमाले गर्यो।
भनेको एक ढङ्गले तपाईँहरू भिड्ने नै हो, जे पर्छ पर्छ।
होइन, यस्तो छ, भिड्ने भन्ने हाम्रो कुनै पनि छैन त्यस्तो।
अनि हिजो वाइसिएलसँग भिड्नुभयो, आज दुर्गा प्रसाई को हो र भनिरहनु भएको छ नि त तपाईँहरू।
सुन्नु न, होइन होइन होइन, राज्य निकम्बा भएर बस्यो भने, नेपाली जनताले सधैँभरि यसै गरी दुःख पाउने अवस्था आयो भने यिनीहरू तपाईँको समाजमा चाहिँ विभिन्न तपाईँको चाहिँ नाममा फेरि पनि द्वन्द्व सिर्जना गर्ने खालका गतिविधि गर्यो भने त हामी सशक्त युवा, सशक्त ढङ्गले हामी देशभक्ति युवाहरू त अगाडि बढ्नु पर्यो नि।
मेरो अन्तिम प्रश्न, धेरै मान्छे तर्सिरहेछन् क्या आज केही हुन्छ कि केही हुने पो हो कि भनेर तर्सिरहेछन्। तपाईँहरू यो कुरा आश्वस्त पारिदिन सक्नुहुन्छ, आजको दिनमा केही पनि हुँदैन, हामी केही गर्दैनौँ?
तपाईँहरूको मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भने हिजोको जो तपाईँको चाहिँ त्यो महिला दिदीबहिनीहरूमध्ये गएर त्यहाँ जुन युवा सङ्घले त्यो खालको हरकत गर्यो भन्ने जुन खालको आरोप लागेको छ होइन, त्यसको म कसरी घोरवर्षण गर्न चाहन्छु भने यो दुर्गा प्रसाई जस्ता र राजावादीहरूको यो प्रोपेगन्डा हो। युवा सङ्घलाई आरोप लगाएर हाम्रो कार्यक्रमलाई चाहिँ मथिल बनाउन सकिन्छ कि बिथोल्न सकिन्छ कि भन्ने खालको एउटा प्रोपेगन्डा मात्र हो, अरू केही पनि होइन। तर सँगसँगै सुन्नु न, सँगसँगै त्यो त हामीले प्रेस विज्ञप्ति निकालेको छौँ त, हाम्रो सङ्गठनको अध्यक्षले विज्ञप्ति निकाल्नु भएको छ, त्यो विज्ञप्ति हेर्नु।
त्यो प्रमाण आउँदा नि तपाईँहरू प्रोपोगान्डा भन्नुहुन्छ।
हाम्रो सङ्गठनको इन्चार्ज कमरेड महेश्वरीले भन्नुभएको छ तपाईँहरूको बिचमा भोलि यदि प्रमाण पाइयो भने त्यसको ठिक छ हामी छौँ भनेर त भनिसकेका छौँ त हामीले होइन। यो सँगसँगै म तपाईँलाई अन्तिममा के भन्न चाहन्छु भने हाम्रो कुनै पनि तपाईँको समाजमा द्वन्द्व सिर्जना गर्ने हाम्रो कुनै पनि लक्ष्य होइन, हाम्रो उद्देश्य होइन। हाम्रो समाजमा भएका तपाईँका विभिन्न किसिमका अत्याचार, अन्याय, भ्रष्टाचार, तपाईँका सुशासनहरू कायम गर्दै यिनीहरूको अन्त्य गर्दै फेरि पनि तपाईँको चाहिँ त्यो मृत, तपाईँको मृत त्यो राज संस्थालाई फेरि पनि तपाईँको यो चाहिँ के अरे घर फर्काएर फेरि पनि त्यसलाई चाहिँ शिरपेच लाएर हामीले राजा मानेर फेरि पनि महाराज राज गम्भीर नेपाली भन्नुपर्ने त्यो दिन नआओस् र त्यसको लागि चाहिँ हामी जस्तोसुकै मूल्य चुकाउनलाई पनि तयार छौँ भन्न चाहन्छु। आजको हाम्रो शान्तिपूर्ण आन्दोलन हो, शान्तिपूर्ण हाम्रो र्याली हो, हाम्रो कुनै पनि दुर्गा प्रसाईको विरुद्धको आन्दोलन होइन, यो राज्यको तपाईँको निरङ्कुशको चाहिँ विरुद्धको आन्दोलन हो, यो सुशासनको पक्षमा आन्दोलन हो। यो भ्रष्ट दलालहरूलाई कुनै पनि हालतमा सही समयमा चाहिँ सही तरिकाले ठेगाना लगाउनुपर्छ भन्ने विरुद्धको आन्दोलन हो, अरू केही पनि होइन। तपाईँलाई थाहै छ, एउटा विज्ञानको तपाईँको एउटा चाहिँ नियम छ क्या, तपाईँको गाडी जति तपाईँको फोर्समा गुडिरहेको हुन्छ त्यो गाडी तपाईँको हिलोमा फस्यो भने त्यसलाई हिलोबाट उकास्न त्योभन्दा डबल फोर्स चाहिन्छ। आज तपाईँको यत्रो यो राज संस्था तपाईँको ढलेको यत्रो कैयौँ वर्ष भइसक्यो, अनि आज पनि फेरि त्यो चाहिँ मरेको मृत राज संस्थालाई ल्याएर तपाईँको चाहिँ राजगद्दीमा बसाल्छु भन्नुको अर्थ के हो भने यो तपाईँको मुसा मार्नेमा आफ्नो घरमा आफू आगो लगाउनु हो। जति तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउँदा, यो व्यवस्था ल्याउँदा जति शहीदहरूले चाहिँ खुन पसिना बगाए, जति शहादत भए, जति तपाईँको फोर्स चाहिएको थियो त्यसको डबल फोर्स चाहिँ तपाईँको उतार्दा पनि राज संस्था फर्किँदैन भन्ने कुरामा हामी ढुक्क छौँ।
तपाईँको अन्तिममा नाम दोहोऱ्याइदिनुहोस् न।
राजन थापा, म राष्ट्रिय युवा संघ नेपालको केन्द्रको उपमहासचिव।
हस्, thank you. दर्शकबिन, हामी प्राइम टाइम्स टेलिभिजनबाट प्रत्यक्ष रूपमा देखाइराखेका छौँ तीनकुनेबाट यहाँ रहेको अवस्था र दृश्यका विषयमा हामी राष्ट्रिय युवा संघका उपमहासचिवसँग कुराकानी गर्दै थियौँ र उहाँको भनाइअनुसार दुर्गा प्रसाईसँग भन्दा पनि हाम्रो लडाईँ राज्यसँग हो। आज राज संस्था फर्काउँछु भन्नेहरू जसरी सलबलाइरहेका छन् तिनीहरूलाई रोक्नका लागि राज्यले कुनै पनि प्रकारको कदम चालेन। त्यसका लागि त्यो देखेर हामी चाहिँ चुप लागेर बस्न नसकेको र हामीले यो खालको कदम चाल्नु परेको भन्ने उहाँको अभिव्यक्ति छ। र सँगै उहाँले अर्को एउटा कुरा के भन्नुभयो भने यो दुर्गा प्रसाईको जुन आन्दोलन छ यो पछाडिको शक्तिको स्रोत प्रचण्ड हुन् भन्ने उहाँको आरोप वा दाबी रहेको छ। यद्यपि यो पछाडिका उहाँहरूका आफ्नै कारण र दाबी होलान्। हामी यतिखेर भने तीनकुनेमा रहेका छौँ र यहाँको ताजा दृश्य र अवस्था देखाइराखेका छौँ। दर्शकबिन, आम नागरिकमा भने यतिखेर दुईवटा समूहले कार्यक्रम गर्दै गर्दा आम नागरिकमा भने आज के हुने हो, त्यस्तो कुनै खालको विपत्ति निम्तिने हो कि भन्ने खालको त्रास देखिन्छ। जुन त्रास आम नागरिकमा नरहोस् र कम्तीमा उनीहरू यो त्रासबाट मुक्त हुन्, अवस्था यो छ भन्ने कुरामा भने दुवै पक्षले आश्वस्त बनाउन जरुरी छ। सरकारले अझ राज्यले यो कुरामा अझै बढी चनाखो हुन र त्यसमा आश्वस्त बनाउन जरुरी छ। हामी देखिरहेका छौँ युवा संघका कार्यकर्ताहरूलाई टोपी वितरण, ब्यानरहरू वितरणको काम भइराखेको छ र हामी यतिखेर तीनकुनेबाट यो ताजा दृश्य देखाइराखेका छौँ दर्शकबिन। र हामी यसपछि विभिन्न स्थानबाट निस्किने र्यालीहरू देखाउनेछौँ र सँगै बल्खुमा दुर्गा प्रसाईको नेतृत्वमा हुने कार्यक्रमको अवस्था र स्थिति पनि देखाउनेछौँ। आजको दिन वास्तवमा भन्ने हो भने नेपालको सन्दर्भमा यसरी दुईवटा समूहले एउटा सामान्य प्रदर्शन गर्दाखेरि यसरी यो ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गर्ने, सेना परिचालन गर्ने यस्ता कदमहरू वा यस्ता दृश्यहरू दुर्लभै देख्न पाइन्छ, जुन दृश्य यसपटक हामीले देखिराखेका छौँ, नेपालीले भोगिराखेका छन्। काठमाडौँ उपत्यका यतिखेर एक ढङ्गले सुनसान जस्तो, आम नागरिकहरू तर्सिए जस्तो देखिराखिएको छ, जुन कुरामा सरकारले आश्वस्त बनाउन जरुरी छ र दुवै पक्षले हामी यो अवस्थामा छौँ र हामी यो सीमाभन्दा माथि जाँदैनौँ वा यो सीमाभन्दा पर जाँदैनौँ भनेर भनिदिन जरुरी छ। हामी यतिखेर भने ताजा दृश्य देखाइराखेका छौँ विभिन्न स्थानबाट। हामी यतिखेर तीनकुनेमा छौँ र तीनकुनेको ताजा दृश्य देखाइराखेका छौँ। दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ यो युवा संघका कार्यकर्ताहरूको हामी भिड देखाइराखेका छौँ। दर्शकबिन, हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, खास गरी मङ्सिर 7 गतेलाई दुवै समूहले एकै दिन कार्यक्रम गर्ने उद्घोष गर्दै गर्दाखेरि दुर्गा प्रसाई जसको समूहले बल्खुमा कार्यक्रम गर्दैछ, दुर्गा प्रसाईले भने मङ्सिर 7 गते जो 2062 मङ्सिर 7मा भएको 12 बुँदे सम्झौता भएको थियो, त्यसकै जगमा आजको परिवर्तन सम्भव भएको हो। त्यो परिवर्तनलाई उल्ट्याउने गरी, धक्का दिने गरी उनले आजबाट कार्यक्रमको उद्घोष गरेका छन्। जुन कार्यक्रमले गर्दाखेरि आफूले व्यवस्था नै बदल्ने गरी मान्छे उतार्ने र त्यो तरिकाले कार्यक्रम गर्ने उनले पटक पटक धम्की दिँदै आएका छन्। तर बाहिर रूपमा यतातिर युवा संघले भने सरकार विरुद्धको यो आन्दोलन हो, महँगी भ्रष्टाचार विरुद्धको चाहिँ यो अभियान हो भने पनि दुवै पक्षले बाहिर जे जे भनेर दाबी गरे पनि भित्र भने महेश बस्नेत र दुर्गा प्रसाई दुवै समूहको दुवै व्यक्तिको व्यक्तिगत लडाईँका कारण वा व्यक्तिगत इगोका कारण यो सबै भएको हो कि भन्ने खालको आशंका पनि देखिन्छ। यद्यपि यो कुरा आजको कार्यक्रमपछि चिरिएला, दुवै पक्षले प्रश्न पार्लान्, तर अहिलेसम्मको स्थिति हेर्दा यही देखिन्छ दुई बीचको इगोका कारण आज काठमाडौँ उपत्यका त्रसित छ। यो कार्यक्रमका कारणले गर्दा झण्डै आम नागरिकको दैनिकी आजको दिन नै एक ढंगले पुरै सेड्युल बाहिर गएको छ, तहस नहस बनेको छ। हामी ताजा दृश्य देखाइराखेका छौं तीनकुनेबाट। यो ताजा दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। हामी देख्न सक्छौं गणतन्त्र विरोधीहरू होसियार, माग मङ्सिर 7 युवा विद्यार्थीको साथ भनेर ब्यानर बोकेर यसरी फोटो खिचाउने क्रम पनि चलिराखेको छ युवा संघका कार्यकर्ताहरूबीच। र आजको कार्यक्रममा राष्ट्रिय युवा संघ नेपाल र अनेरा सबिउ यो दुईवटा संस्था जो नेकपा एमाले निकटका भातृ संगठन हुन्, यी भातृ संगठनले कार्यक्रम गर्दैछन् र यो दृश्य देखाइराखेका छौँ हामी। र यसरी फोटो सेसन पनि चलिराखेको छ युवा संघको यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि। हामी तीनकुनेबाट यो ताजा दृश्य देखाइराखेका छौँ। यहाँका गतिविधिहरू यहाँमाझ हामी प्रस्तुत गरिराखेका छौँ र युवा संघको दाबी अनुसार कार्यक्रम शान्तिपूर्ण हुनेछ र यो कार्यक्रममा कुनै पनि प्रकारको घुसपैठ हुन दिने छैन र कुनै पनि प्रकारको हुलहुज्जत हुन दिइने छैन भन्ने खालको दाबी गरिराखेको छ। हामी युवा संघका र नेकपा एमालेका नेता कार्यकर्ताहरूसँग कुराकानी गरिरहेका छौँ। यहाँसँग छोटो कुराकानी गर्न चाहन्छौँ। सर, यहाँको शुभ नाम बताइदिनुहोस् न।
म रूपनारायण श्रेष्ठ, एमाले केन्द्रीय सदस्य।
हामी आज तीनकुनेमा छौँ। युवा संघले आज तीनकुनेमा कार्यक्रम गर्दैछ। नेकपा एमाले अझै भनौँ आफ्नो प्रतिष्ठासँग जोडिएको जसरी यो कार्यक्रम गर्दैछ। यो आज 7 गते भइरहेको कार्यक्रमलाई तपाईँहरूले चाहिँ खास यो के का लागि कार्यक्रम गर्न लाग्नु भएको भनेर आम जनतालाई प्रश्न पारिदिनुहोस् न।
यो कस्तो हो भने मान्छेले बाहिर प्रचार गरेको जस्तो परिस्थिति होइन। यो हाम्रो चाहिँ युवा विद्यार्थीहरूले धेरै अगाडिदेखि यो देशमा भएको अहिले जुन भ्रष्टाचार, अनियमितता, कुशासन, राष्ट्रघात जस्ता कुराहरूको विरुद्धमा यो पहिले नै घोषणा गरिएको कार्यक्रम हो। यो
तर हेर्नुहोस् न तपाईँहरूको ब्यानर, गणतन्त्र विरोधीहरू होसियार। सरकार गणतन्त्र विरोधी हो। पुष्पकमल दाहाल प्रचण्ड जो माओवादीका अध्यक्ष हुन्, उनी गणतन्त्र विरोधी हुन्। के भन्न खोज्नु भएको यसको अर्थ?
तपाईँहरूले यस्तो कुरा के बुझ्नुपर्छ भने गणतन्त्र विरोधीहरू
तपाईँहरूको होइन नै यसको यो आन्दोलनको सिधासिधी अर्थ तपाईँहरू सरकारसँग भन्दा पनि आवरणमा सरकार देखाएर दुर्गा प्रसाईसँग भिड्दै हुनुहुन्छ भन्ने कुरा त यो तपाईँहरूको नाराले प्रश्न पार्दैन।
तपाईँले उहाँको नामै नलिनुहोस् के। तपाईँहरूले एउटा कुरा के नाम नलिनुहोस् भने एउटा तपाईँको ब्याङ्कर, एउटा चाहिँ मेडिकल व्यवसायी जो डिफल्टर भएर सडकमा गएको छ, अनि त्यस्तोको नाम किन लिनुहुन्छ तपाईँहरू?
तर त्यस्तैसँग तपाईँहरू भिड्दै हुनुहुन्छ। हेर्नु त आज एकै दिन कार्यक्रम गरिदिएपछि हाम्रो बाध्यता होइन यो के गरिरहनु भएको भनेर सोध्नु।
भिडेको होइन नि, भिडेको कुरा होइन। त्यो कुरा के हो त भन्दाखेरि तपाईँले के बुझ्नुपर्छ त भन्दा एउटा शब्दमा है, तपाईँलाई छोट धेरै भन्न, ब्याङ्कको लोन लिएर ब्याङ्कको लोन तिर्न नसकेर डिफल्टर भएर ऋणी जति को को छ म आऊ म मिना गर्छु भनेर जो सडकमा गएको छ नि, अनि त्यसको बारेमा किन तपाईँले नाम लिएर त्यसलाई चाहिँ एकदम चर्चित बनाउनु, त्यो कुरै होइन के। हाम्रो कुरो के हो त भन्दाखेरि हामी
हामीले भन्दा नेकपा एमाले दुर्गा प्रसाईको हाइट बढाइदियो रे क्या।
त्यस्तो होइन, त्यो चिजै होइन। त्यो मान्छेले भन्नेले के भन्छ भन्छ, तर पार्टीले दुर्गा प्रसाईको हाइट बनायो भन्ने कुरा होइन। कुरा के भन्दा एउटा डिफल्टर मान्छे सडकमा छ, कराइरहेको छ, उसको त हाम्रो कुरै छैन नि। हामी त सिङ्गो देशको लागि परिवर्तनको लागि हामीले हिजो लिएको गणतन्त्र, यो गणतन्त्रलाई भोलि ढङ्गले जोगाउनुपर्छ भन्ने हिसाबले गर्यो। त्यस कारणले तपाईँहरूले के बुझ्नुपर्छ भने यो व्यक्ति व्यक्तिको कुरा होइन के।
तपाईँहरूलाई के के कारणले गणतन्त्र खतरामा पर्यो भन्ने लागिरहेको छ? के हो तपाईँहरूको निष्कर्ष?
खतरा भन्ने कुरा यो हो के तपाईँको अहिलेको सरकारले जे ढङ्गले गतिविधि गरिरहेछ नि, तपाईँ त्यो गतिविधिले के देखिन्छ त भन्दाखेरि सिङ्गो सरकार नै यो तपाईँको अहिलेको गतिविधिलाई नियन्त्रण गर्न सकेको छैन नि त। देख्नुभयो नि त,
त्यसो भने सरकार राजीनामा दे भन्नु पर्यो नि त, प्रचण्ड राजीनामा दे भन्नु पर्यो।
त्यो पनि बेला आउँछ, त्यो बेला आउँछ नि,
तपाईँहरू अर्कै नारा बोकिरहनु भएको छ।
त्यो बेला आउँछ, त्यो संसदबाट पनि आउँछ, सडकबाट पनि आउँछ। आज हाम्रो युवा विद्यार्थीको यो कास्टिङ हो, तपाईँलाई प्रष्ट भन्दाखेरि। यसपछि अगाडि आन्दोलनको आँधीबेरी आउँछ, तपाईँहरू हेरिराख्नु होला, देख्नुहुन्छ। र यो संसदमा नि जान्छ, सडकमा नि जान्छ। र अहिले तपाईँहरूले जे भन्दै हुन्छ एउटा व्यक्तिलाई भनेर, म त नामै लिन्न होइन, व्यक्तिलाई भनेर जे भन्दै हुन्छ त्यो चिज होइन। तपाईँहरूले भोलि पर्सि यो चाहिँ देखिहाल्नुहुन्छ नि, यो आन्दोलन के रहेछ, साँच्चै एउटा व्यक्तिको लागि हो कि साँच्चै यो परिवर्तनको लागि र परिवर्तनको जुन कुराहरू छ त्यसलाई बचाउनको लागि लागेको भन्ने कुरो एमाले तपाईँले देख्नुहुन्छ त प्रष्ट। त्यस कारणले
भनेको के यो आन्दोलन आजको दिनबाट तपाईँहरूले जुन आन्दोलन प्रारम्भ गर्नु भएको छ, यो आन्दोलन सरकार ढाल्ने आन्दोलन हो?
सरकार ढाल्ने कुरो होइन। यो चिज के हो त भन्दाखेरि सरकारको गतिविधि जे भइरहेछ त्यो बेठिक छ है भनेर हामी सडकबाट पनि भन्छौँ, संसद चलेपछि संसदमा नै भन्नुपर्छ। परिस्थिति यस्तै रह्यो भने सरकार नै ढल्छ, निश्चित कुरा छ त। प्रतिपक्षी भनेको त के हो त भन्दाखेरि कमिङ सरकार हो नि त, सरकारमा जाने हो नि त तुरुन्तै, राम्रो काम गरेन भने। तपाईँ बुझ्नुहोस्, आजबाट युवा विद्यार्थीले सुरुवात गरेको छ, यो बिस्तारै अगाडि बढ्दै बढ्दै जाँदाखेरि यो देशको तपाईँको चाहिँ सरकार अहिले भएको सरकार ढल्न नि सक्छ र हामी त्यो घोषणा नि गर्छौँ। अहिले घोषणा गरेको छैन हामी, ढाल्ने भनेको हामी संसदबाट र सडकबाटै हो। तर अहिले हाम्रो के भन्दाखेरि अहिले जे गतिविधि छ सरकार होसियार हौ, सच्याउ, जे मान्छेले अराजकता बाटोमा गरेको छ सडकमा गएर त्यसलाई सच्याउ, त्यसलाई नियन्त्रण गर भन्ने चिज हो।
तर एउटा कुरा नि हेर्नुहोस् न, हिजोको दिनमा तेलको मूल्य, ग्यासको मूल्य वा अन्य कुनै पनि प्रकारको मूल्य एकैचोटि वात्तै बढ्दाखेरि हिजो सडकमा आउने युवा विद्यार्थीहरू त्यो बेलामा सडकमा देखिएनन्, तर आज अचानक सडकमा जसरी युवा विद्यार्थीहरू आइरहेका छन्, यो पछाडिको कारण चाहिँ यो कता कता मिल्दो नदेखिएको हो कि भन्ने खालको देखियो क्या।
त्यस्तो होइन, सबै कुरा तयारीको कारण बनाउने होइन नि, मिल्दैन। तपाईँहरूलाई त्यस्तो लागेको हो। हामी योजनाबद्ध तयारीका साथ होइन सबै योजना मिलाएर आएका छौँ। यो 81 आज फ्याट्टै आएको कुरो होइन नि, त्यो निरन्तर छ। मूल्य वृद्धि छ, अनियमितता छ, तपाईँको चाहिँ अहिले चिनीको कति हाहाकार भयो, तपाईँको चाहिँ यो ठुलो चाडपर्वहरूमा यी सबै सुन्नु यो सबै कहाँ हुने, यो सबै तयारी हो, आज सुरुवात हो।
खै त त्यो बेलामा तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
अब निरन्तर ढङ्गले यसको गतिविधि अगाडि बढ्छ। जो अहिले सडकमा आएर जो जे भनिरहेछ नि तिनीहरू आउने वातावरण बन्दैन र सिङ्गो नेकपा एमाले यो आज चाहिँ युवा विद्यार्थीलाई एकचोटि चाहिँ तपाईँहरूले सुरुवात गर्नुहोस्, आन्दोलनको सङ्घोष गर्नुहोस् र यो आन्दोलन अगाडि बढ्दै जाने। मैले अघि पनि भने यो अहिलेको भ्रष्टाचार, अनियमितता, यो जुन सडकमा जे कुराहरू आइरहेको छ ती सब कुराहरू निमित्तामा हुन्छ र फेरि यो चाहिँ हामीले लिएको गणतन्त्र, हामीले लिएको संहिता, त्यो सबै चाहिँ संस्थागत ढङ्गले अगाडि बढ्छ र त्यो बढ्ने क्रममा सरकार पनि ढल्न सक्छ। तपाईँलाई प्रश्न भन्दाखेरि
आजको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओली पनि आउनुहुन्छ?
उहाँ भनेकै पार्टी हो त, उहाँ आउने भन्ने कुरा भन्दा पनि उहाँ नै पार्टी हो। हामी सबै आएछौँ, अरू आउनुभएको छ, सबै आउनु छ। यो सिङ्गो नेकपा एमालेको आन्दोलन को आउँछ को आउँदैन भन्ने कुरोको ठुलो कुरो भएन नि त। नेकपा एमाले के गर्छ भन्ने कुरा भयो। आज तपाईँले हेर्नु नि यहाँ कति जनता आउँछ, त्यसो बुझ्नुहुन्छ नि।
तपाईँहरू यत्रा मान्छे हुनुहुन्छ, तपाईँहरू पार्टी होइन, केपी शर्मा ओली एक्लै मात्र पार्टी हो?
यस्तो हेर्नुहोस्, हाम्रो अध्यक्ष भनेको सिङ्गो पार्टी हो, अध्यक्ष भनेको संस्था हो, सिङ्गो पार्टी हो। अध्यक्षले भनेको हाम्रो पार्टीको संस्था हो, संस्थाले भनेपछि व्यक्ति होइन, संस्था हो।
होइन, उहाँ आउनुहुन्छ कि हुन्न आजको कार्यक्रम सम्बोधन गर्दिन?
सम्बोधन गर्ने कुरा के छ भने हिजो केन्द्रीय कमिटीको बैठकमा उहाँले सम्बोधन गरिसक्नुभयो। यहाँ आएर सम्बोधन गर्ने भन्दा पनि त्यहाँबाट के कुरा आउनुभयो तपाईँहरूले थाहा पाउनुभएको छ। यहाँ आज हाम्रो युवा विद्यार्थीहरूले आवश्यकता पर्यो भने अरू नेताहरूले पनि सम्बोधन हुन्छ। तपाईँहरू ढुक्क पर्नुहोस्, तपाईँहरूले नदेखेको मास आज देख्नुहुन्छ यहाँ, यति भने मैले।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी प्राइम टाइम्स टेलिभिजनबाट प्रत्यक्ष रूपमा यहाँलाई देखाइराखेका छौँ तीन कुनेबाट यो राष्ट्रिय युवा संघले गर्न लागेको कार्यक्रम, जसलाई राष्ट्रिय युवा संघले गणतन्त्र विरोधीहरू विरुद्धको यो एउटा शङ्खघोष भनेको छ र उसले सरकारका गतिविधिहरू सच्याउनका लागि दबाब दिन यो कार्यक्रम गरिएको भनेको छ। र हामी तीन कुनेबाट प्रत्यक्ष रूपमा यो कार्यक्रमको दृश्य देखाइराखेका छौँ, जहाँ युवा संघले कार्यक्रम गर्दैछ। 11 बजेबाट सुरु हुने भनिएको कार्यक्रम अहिलेसम्म सुरु भएको छैन। यद्यपि युवा संघका कार्यकर्ताहरू बाक्लो संख्यामा उपस्थित रहेको हामी देख्न सक्छौं र विभिन्न स्थानबाट युवा संघका कार्यकर्ताहरू आउने क्रम जारी रहेको हामीले जानकारी प्राप्त गरेका छौं। र युवा संघको कार्यक्रम चल्दै गर्दाखेरि तीनकुनेमा, अर्कोतिर बल्खुतिर कार्यक्रम चल्दैछ दुर्गा प्रसाई नेतृत्वको समूहले। खास गरी केही राजावादीहरूको समर्थन र सँगसँगै लघु वित्त बैंक तथा वित्तीय संस्थाबाट पीडित भएका व्यक्तिहरूको एउटा संगठन बनाएर दुर्गा प्रसाईले आन्दोलन गर्दैछन्, जसलाई व्यवस्था परिवर्तन गर्ने आन्दोलन भनेका छन्, महाअभियान भनेका छन्। यद्यपि त्यो अभियान उनको कसरी चल्छ, के हुन्छ, त्यो पनि हामी देखाउनेछौँ। बल्खुको अवस्था के छ त्यो पनि यहाँलाई जानकारी गराउनेछौँ। र आजको दिनमा कुनै जस्तो सम्भावित घटना दुर्घटना हुन सक्छ कि सक्दैन, त्यसको आकलन के छ, प्रहरीले यसलाई कसरी हेरेको छ, सुरक्षाकर्मीहरूको तयारी के छ, त्यो पनि देखाउनेछौँ। हामी देख्न सक्छौँ दर्शकबिन, युवा संघका नेता कार्यकर्ताहरू गणतन्त्र विरोधी होसियार भनेर ब्यानर बोक्दै फोटो सेसन समेत चलिराखेको छ। झण्डा बोकेर उनीहरू यो आन्दोलनलाई, यो प्रदर्शनलाई अझै चर्को बनाउने तयारी गरिराखेका छन् र हामी तीनकुनेबाट यो ताजा दृश्य देखाइराखेका छौँ। र 50,000 को संख्यामा युवा संघले आफ्ना कार्यकर्ताहरू उतार्ने, समर्थकहरू उतार्ने बताइराखेको छ। साँच्चै 50,000 को संख्यामा आउँछन् कि आउँदैनन् त्यो हेर्न बाँकी छ। तर हामी यतिखेर यो ताजा दृश्य देखाइराखेका छौँ। हामी तीनकुनेबाट यो प्रत्यक्ष रूपमा दर्शकबिन हामी कुराकानी गर्न चाहन्छौँ। नेकपा एमालेका नेताहरूको पनि उपस्थिति हामी देख्न सक्छौँ आजको कार्यक्रममा। छोटो हामी एकेराज सुनवार हुनुहुन्छ हाम्रो अगाडि, उहाँसँग कुराकानी गर्न चाहेँ। आजको यो कार्यक्रममा तपाईँ पनि उपस्थित हुनुभएको छ। धेरै आजको कार्यक्रमको विषयलाई लिएर अन्यलमा छन्। खासमा यो कार्यक्रम कसका विरुद्ध हो, सरकार विरुद्ध कि दुर्गा प्रसाई विरुद्ध भन्ने खालका अन्यलता छन्। यो खास के हो, प्रश्न पारिदिनुहोस् न।
यो दुवै कुरा मिसिएको छ यसमा। एकातिर गठबन्धन सरकार बनेको लामो समयसम्म पनि जनतामा जुन प्रकारको सुशासन दिनुपर्ने हो, देश विकासमा जुन गति दिनुपर्ने हो, गणतन्त्र वास्तवमा चाहिँ जनताले लडेर ल्याएको चाहिँ एउटा सुन्दर व्यवस्था, आज यो गणतन्त्रलाई सत्ता गठबन्धनका कारण चाहिँ गनाउने तन्त्रमा रूपान्तरण गर्ने दुष्प्रयत्न भइरहेको छ। यो चाहिँ मिलिजुली बाँडी चोडी खाउँ भन्ने कोणबाट राज्य सत्ता सञ्चालन गर्ने जुन गठबन्धन सरकार छ, प्रमुख रूपमा आज मुलुकमा जुन प्रकारको यो अस्थिरता, अन्यलता, अराजकता निम्तिएको छ, यसका बारेमा राज्यलाई, सरकारलाई, गठबन्धनलाई खबरदारी गर्न पनि आयोजना भइरहेको छ भने अर्कोतर्फ यही सत्ताधारीहरूको अकर्मण्यताका कारण सृजित एक प्रकारको निराशालाई, कुण्ठालाई एकदम चाहिँ सामाजिक सद्भाव भड्काउने र सिङ्गो केही राजनीतिक दल र केही नेताहरूको असफलतालाई चाहिँ सिङ्गो व्यवस्था माथिको असफलताका रूपमा चित्रित गर्ने अराजक तत्त्व, सबै खाले अराजकताका विरुद्ध पनि यो प्रदर्शन हो। जनता यो गणतन्त्रलाई सुदृढ गर्न चाहन्छन्, यो व्यवस्थालाई सुदृढ गर्दै चाहिँ अगाडि बढ्न चाहन्छन् र सँगसँगै यी अकर्मण्यताका विरुद्धमा पनि खबरदारी गर्न चाहन्छन् भन्ने सन्देश दिनका लागि यो आयोजना भएको कारणले म गणतन्त्रका लागि लडेको एउटा चाहिँ नेकपा एमाले र यसका तमाम जनसङ्गठनहरू गणतन्त्र प्राप्तिका लागि लडेको कारण यो व्यवस्थाको रक्षा गर्ने यो अग्रपंक्ति र यो स्थापना गर्ने पनि यही अग्रपंक्ति हो। त्यस कारणले सबै सडकमा आउनु पर्दछ, तपाईँ हामी सबै आउनुपर्छ, म मात्र होइन, यो उपस्थित मात्र होइन, सबै यो सरकारी अकर्मण्यताको खबरदारी, अराजकताको विरुद्ध जनप्रदर्शन।
तर तपाईँहरूले यो आन्दोलन गर्दैमा अहिले बढिरहेको महँगी घट्ने वा जनताले पाइरहेको शास्ति घट्ने हो र कि यो तपाईँहरूले आफ्नो स्वार्थ पूर्तिका लागि आफ्नो शक्ति मात्र देखाउन खोज्नु भएको हो?
स्वार्थ त किन, स्वार्थ भनेको देशको रक्षाको छ, स्वार्थ भनेको जनताको हितको रक्षा छ, होइन।
अनि धेरैले तपाईँहरूको यो आजको कार्यक्रमलाई नि यो दुर्गा प्रसाईसँगको टकरावका रूपमा अर्थ्याए क्या।
त्यो त भन्नेहरूले के भन्थ्यो भने अब वास्तवमा चाहिँ गणतन्त्रका लागि जसले लडेर यो व्यवस्था प्राप्त गर्यो त्यो व्यवस्थाको रक्षाका लागि यही पंक्ति जो लड्यो त्यसलाई नै माया हुन्छ र त्यही पंक्ति आज आएको छ। त्यसो भएकोले सवाल यहाँ चाहिँ एउटा प्रमुख प्रतिपक्षी दल जो सरकारमा छैन, त्यसले सडकबाट, जनताको तहबाट, जनताका आवाज सम्बन्धित निकायका मान्छेहरूलाई, सरकारलाई सुनाउनु एउटा कर्तव्य हो। केही नगरी बसेको भए के हुन्थ्यो भने आज चाहिँ नि एकदम चाहिँ सबै मान्छेहरू चाहिँ एकदम यो व्यवस्थाका विरुद्ध रहेछन्, प्रतिगमनका पक्षमा रहेछन्, पश्चगामी दिशातर्फ चाहिँ अगाडि बढ्ने सोचमा रहेछन् भन्ने पनि त जान्थ्यो होला नि केही न।
यस्ता प्रदर्शनहरू बेला बेला भइरहेकै थिए, हुन दिए भए के बिग्रिन्थ्यो र आजै किन जुदाउनु पर्थ्यो कार्यक्रम भन्ने प्रश्न छ क्या धेरैको चाहिँ।
यही सवालमा यो वास्तवमा एक खाले चाहिँ मिडियाहरूले, एक खाले तत्त्वहरूले यो चाहिँ नेकपा एमाले चाहिँ पछिबाट कार्यक्रम चाहिँ जुदायो वा राष्ट्र युवा सङ्घले पछिबाट चाहिँ अर्कोले राखिसकेपछि राख्यो भन्ने खालको कुरा चाहिँ आइरहेको छ। त्यस्तो होइन, यो त पूर्व निर्धारित कार्यक्रम हो। जुदाउने सन्दर्भमा यो आजको प्रदर्शन यो पूर्व निर्धारित कार्यक्रम भएकोले सरकारले पछिबाट निषेधाज्ञा जारी गर्यो। त्यसपछि आज एउटा चाहिँ सरकारको निर्णयलाई पनि चाहिँ सम्मान गर्दै आज हामी यहाँ जम्मा भइरहेका छौँ।
यो आजको कार्यक्रम यतातिर तपाईँहरूले गर्दै गर्दा उतातिर बल्खुमा दुर्गा प्रसाईले गर्दैछन्। तपाईँ जतिको जिम्मेवार नेताबाट हामीले चाहन चाहेको चाहिँ आजको दिनमा कुनै त्यस्ता खालका घटना दुर्घटना हुँदैनन् भन्ने कुरा आम नागरिकले कसरी विश्वस्त हुने, किनभने तर्सिरहेछन् क्या जनता।
यो जनताको स्तरबाट, जनताको तर्फबाट एकदम शान्तिपूर्ण सरकारलाई खबरदारी हो, राज्यलाई खबरदारी हो र तमाम गणतन्त्रवादी जसले लामो समय यो चाहिँ व्यवस्था ल्याउनका लागि जेल हेल रगत बगाउनु पर्यो, जिन्दगी दिनु पर्यो, ती तमाम जनताको तर्फबाट चाहिँ एक प्रकारको सचेतनतापूर्ण शान्तिपूर्ण प्रदर्शन पनि हो। त्यसो भएकोले हामी त्यस्तो चाहिँ एकदम हतियारमा वा चाहिँ नि अशान्तमा हाम्रो प्रगति देख्दैनौँ।
तपाईँहरूको यो आन्दोलन सरकार ढाल्ने आन्दोलनका रूपमा पनि तपाईँहरूले चाहिँ यसलाई अगाडि बढाउन खोजेको हो कि भन्ने कतिपयको चाहिँ त्यो जिज्ञासा छ। यो खास के हो? तपाईँहरूको यो आन्दोलन सरकार ढाल्नतर्फ नै केन्द्रित हो?
जनताको मनबाट सरकार ढलिसक्यो होइन। अब जनप्रदर्शन सरकार ठिक ढङ्गले अगाडि बढेन, ठिक ढङ्गले अगाडि गएन, देशको विकासप्रति चाहिँ नि चिन्तित भएन, सुशासनप्रति चिन्तित भएन, जनताका माग र मुद्दामा व्यवस्था गर्यो भने त्यो त चाहिँ अब बढ्दै जान्छ। यो त कास्टिङ मात्रै हो, सरकारले बुझ्नु पर्दछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शकबिन, हामी यतिखेर तिनकुनेमा रहेका छौँ, जहाँ
यहाँको फरक छ कि
तपाईँको कुरा पनि सुनौ। शुभ नाम बताइदिनुहोस्।
मेरो श्याम ढुङ्गाना हो, घर चाहिँ इटरी हो, यहाँ बसोबास अस्थायी बसोबास छ। दुर्गा प्रसाईको कार्यक्रम र यसमा तपाईँले तुलना गर्ने भन्नुभयो नि, त्यो फरक छ क्या होइन। अब अहिलेको सरकार कुन हिसाबले गइरहेको छ त्यो हामीले हेरेर चाहिँ कार्यक्रम अगाडि बढाउन खोजेको। यो शान्ति
तर धेरै कुरा नि सर, मैले तपाईँलाई रोकिहालेँ किनभने यो घटनाक्रमले नि धेरै कुरालाई अर्थ राख्छ। जस्तो कि दुर्गा प्रसाईलाई युवा सङ्घले कालो मोसो दलेपछि, त्यसपछि महेश बस्नेतको गाडीमा दुर्गा प्रसाईको समूहले तोडफोड गरेपछि यो घटना व्यक्तिगत स्तरमा अगाडि बढ्न थाल्यो र दुर्गा प्रसाईका कैयौं करतुत युवा सङ्घले सार्वजनिक गर्ने र महेश बस्नेत विरुद्ध दुर्गा प्रसाईले नि अर्को खालको चाहिँ अफवाह फैलाउने काम भएपछि यो व्यक्तिगत स्तर हुँदै हुँदै आज प्रदर्शनको स्तरमा आयो भन्छन् क्या। यो चाहिँ गलत हो त? त्यसो भने तपाईँहरू दुईटा समूह बेला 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 भिडिरहेको, आम्ने सामने भइरहेको, यो गलत हो त? यो आधारमा मान्छेले भन्नु गलत हो?
यो एउटा यो त संस्थान हो नि होइन, त्यो भनेको तपाईँको संस्थान होइन, यो भनेको एउटा पार्टीबाट आएको हो नि त होइन। त्यसरी हेर्नु पर्यो नि। तिनीहरू भनेको उच्छृङ्खल हुन्, त्यो बिचमा पसेर चाहिँ एउटा एउटा मापदण्डलाई बिगार्ने, हुलदुङ्गा गर्ने हिसाबले चाहिँ उनीहरू गएका हुन्। हाम्रो त त्यो सिद्धान्त होइन। हामी चाहिँ एउटा शान्तिपूर्ण हिसाबले सरकारलाई सचेत गराउने हिसाबले जाने हो।
हस्
सरकारका गुण अवगुणहरू के के छन् त्यो छुट्याउने हो होइन। जनताबाट त सरकार फेल खाइसक्यो, तर अब प्रतिनिधिहरूले पनि जागरुक गराउनु पर्छ क्या। त्यो हिसाबले चाहिँ यो गर्न खोजेको हो। अब त्योसँग तुलना गर्न चाहिँ अरूको अलिक मिल्दैन,
हस्, यहाँलाई धेरै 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 धन्यवाद।
ठाउँ पनि त फरक छ नि त होइन।
ठाउँ त पछि फरक बनाइयो नि, नत्र तपाईँहरू माइती घरमै भेट्दै हुनुहुन्थ्यो नि।
माइती घरको कार्यक्रम थियो, अब त त्यस्तै भइहाल्यो होइन, अब त्यहाँ गर्न पाइएन। तर हामीलाई नदिएपछि अरूलाई पनि त्यहाँ दिनु भएन।
त्यो त निषेधादेशै जारी भइसक्यो त त्यहाँ
त्यो त आज मात्रै हो कि अरू बेला पनि हुने हो? अरू बेला पनि गरिदियोस् न,
30 दिनसम्मका लागि निषेधाज्ञा जारी।
रेड लाइन घोषणा गरिदियोस् ल, हामी तयारी छौँ। तर आजै हामीले गर्ने बेलामै त्यो रेड लाइन घोषणा गर्छ भने यो पनि त राम्रो पक्ष होइन नि।
दुई पक्ष दुई समूहलाई भिड्न दिनु पनि त ठिक भएन नि त।
हिजो प्रेसिडेन्ट आएर बसेर
हस् हस्, यहाँलाई धन्यवाद।
हजुर।
दर्शकबिन, हामी यतिखेर रहेका छौँ यहाँ तिनकुने स्थित, यहाँ हामी र तीनकुनेबाट प्रत्यक्ष रूपमा यहाँ हामी गरिरहेछौँ। सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद र प्राइम टिभी हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार छ।
आजको दिनमा तपाईँहरूले यहाँ तीनकुनेमा कार्यक्रम गर्दै हुनुहुन्छ। खास तपाईँहरूको चाहना त माइती घरमा गर्ने भन्ने थियो, तीनकुनेमा गर्नुपर्ने स्थिति बन्यो। यो तीनकुनेको कार्यक्रम कसरी अगाडि बढ्छ, कतिखेरबाट सुरु हुन्छ र यो कार्यक्रम कतिखेरसम्म चल्छ, यो विषयमा अलिक विस्तृत रूपमा जानकारी गराइदिनुहोस्।
हाम्रो चाहना भन्दा पनि उद्देश्य के हो भन्ने विषयले ध्यान गर्छ। हामीलाई सरकारलाई हामीले तिहार अगाडि नै माइतीघर मण्डलादेखि बानेश्वरसम्म हाम्रो विरोध कार्यक्रम छ, सुरक्षाको प्रबन्ध, ट्राफिकको म्यानेजमेन्ट गरिदिनुहोस् भनेर चिठी लेखेको थियौँ। त्यो बेलासम्म कुनै पनि औपचारिक ढङ्गले कसैले कार्यक्रम राखेको थिएन। तथापि सुरक्षाको दृष्टिकोणले अन्य धेरै विषयले प्रशासनले गरेको कुरो हामीमाथि अन्याय भए पनि हाम्रो मागै सुशासनको माग छ, शान्ति स्थापनाको माग छ, दिगो शान्ति, दिगो विकास, सुशासन हाम्रो माग भएपछि हामी विधिको शासन मान्छौँ, कानुनी राज्य मान्छौँ भने चाहिँ हामीलाई हाम्रो अन्याय भयो ठाउँको विषय भएन, हामी हाम्रो उद्देश्य पुरा गर्ने कि नगर्ने भन्ने विषय हो। त्यही भएर हामीले तीनकुनेमा हामी कार्यक्रम राखेका छौँ आज। र आज हामीले फेरि पनि यो देशको निमित्त, फेरि पनि यो राष्ट्रको निमित्त, फेरि पनि अब यो व्यवस्थाको रक्षाको निम्ति अब नेपाल र नेपालीको समय हो। अब पनि हामीले हाम्रो भविष्य अन्धकार हुन्छ र यो सरकारले आजसम्म गरेका राज्यका अकर्मण्यताहरू यति धेरै छन्। अहिले तपाईँ मूल्यवृद्धिको कुरो गर्नुहुन्छ भने पछिल्लो वर्ष मात्रै 10 चोटि मूल्यवृद्धि भएको छ। अहिले पेट्रोल र डिजलको मूल्य कहाँ छ तपाईँहरूलाई थाहा छ। घरमा सवारी साधन छ, पेट्रोल डिजल हाल्न नसक्ने अवस्था भएको छ। ग्यासको कुरा गर्नुहुन्छ भने इतिहासको सबैभन्दा अहिलेसम्मको इतिहासको सबैभन्दा धेरै ग्यासको मूल्य वृद्धि भएको छ। यो ढङ्गको मूल्य वृद्धि छ भने महँगीको कुरा गर्नुहुन्छ भने महँगी दर अहिलेसम्मको सबैभन्दा धेरै उच्च दर छ।
एउटा कुरा नि सर, मैले तपाईँलाई जान्न खोजेको, यो पेट्रोलको मूल्य आज 172 रुपियाँ छ, यो पेट्रोलको मूल्य 182 रुपियाँसम्म पुगेको थियो। यो ग्यास आज जुन मूल्य छ योभन्दा अगाडि एकैपटक 15 दिनको अन्तरमा दुई पटक बढाइयो, 450 रुपियाँ बढाइयो। त्यतिखेर युवा संघ र अनेरा सबिउ कहाँ थियो भनेर धेरैले सोधिरहेका छन् र आज एक्कासी युवा संघ र अनेरा सबिउ किन सडकमा छ भन्ने प्रश्न धेरैले गरिरहेका छन्। त्यो बेला तपाईँहरू देखिनु पर्दैन थियो।
राष्ट्रिय युवा संघ नेपाल सडकको बाग हो। तपाईँहरू पनि पटक पटक हाम्रो यो मूल्य वृद्धिको विरुद्धको मसाल जुलुस विरोध प्रदर्शनमा सहभागी हुनुहुन्थ्यो। राष्ट्रिय युवा संघ नेपाल सदैव हरेक समय महँगी मूल्यवृद्धि व्यथिति विरुद्ध आवाज बुलन्द गर्छ, नेतृत्व गर्छ, अगाडि बढ्छ। यो सरकारको हरेक मूल्यवृद्धि र महँगीमा हामीले विरोध जनाएको छौँ। कतिपय प्रेस विज्ञप्तिबाट जनाएका छौँ, कतिपय सांकेतिक विरोध प्रदर्शन गरेको छौँ, कतिपय हामीले मसाल जुलुस गरेको छौँ। र त्यो सबैभन्दा धेरै मूल्यवृद्धि जुन बेला 300 रुपियाँ 400 रुपियाँ बढेको थियो त्यो बेला देशभरि 77 जिल्लामा एकैचोटि राँके जुलुस पनि गरेको थियौँ हामीले मूल्यवृद्धि भनेको। अब यतिले मात्रै पुगेन, यो सरकार त फेलियर स्टेटमा हुन थालिसक्यो। यो सरकार फेलियर हुनु भनेको अनि हामी प्रतिपक्ष चुप लाएर बस्नु भनेको हाम्रो भविष्य हामी धरापमा पार्दैछौँ, आम नेपालीको भविष्य धरापमा पर्दैछौँ भनेको। अब पनि हामीले ढिलो गर्यौँ भने सरकारलाई सचेतना गराउन, सरकारलाई रोक्न, यो फेलियर स्टेटबाट लानको लागि ढिलो गर्यौँ भने आम नेपालीको भविष्य अन्यल हुन्छ भनेर आज हामीले युवा विद्यार्थीलाई किन मङ्सिर 7 गते बोलायौँ भने आज बृहत शान्ति सम्झौता भएको दिन हो। मङ्सिर 7 गते बृहत शान्ति सम्झौता भएको त्यो उद्देश्य के थियो? हाम्रो उद्देश्य भनेको नेपाल शान्ति भूमि हो र दिगो शान्ति हाम्रो परिकल्पना भन्ने उद्देश्य थियो। आज यो सरकार के गर्दैछ? 10 वर्ष जनयुद्धको सार्थकता के हो? 10,000 जनता मारेर 10 वर्ष जनयुद्ध गर्ने सार्थकता भनेको आज नेपाल गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रमाथिको दावा बोलिराखेको अवस्थामा नेपालको संविधानले परिकल्पना गरेको राष्ट्रिय गीतलाई लत्याएर अर्को राष्ट्रिय गीत बजाइराख्दाखेरि बेखबर भएर बस्नको लागि 10 वर्ष जनयुद्ध गरिएको थियो। त्यसो भए अब युवा विद्यार्थी सहेर बस्दैनन्। अब पनि यो राज्यको अकर्मण्यता विरुद्ध हामी जागरुक भएन भने देश फेलियरतिर जान्छ र यस्तै गठबन्धन सरकारको कारणले, यस्तै नालायक सरकारको कारणले समग्र राजनीतिप्रति वितृष्णा छाएको छ, राजनीतिप्रति फ्रस्ट्रेसन छाएको छ र लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठ्न थालिसकेको छ। त्यही कारणले हामी अब चुप लागेर बस्दैनौँ।
अब त्यसो भने तपाईँहरूको यो लडाईँ, यो आन्दोलन, यो प्रदर्शन सरकार विरुद्ध हो कि दुर्गा प्रसाई विरुद्ध हो, त्यो पनि प्रश्न पारिदिनुहोस् न त।
यो दुईटा तपाईँको प्रश्नमा मैले दुईटा दृष्टान्त सार्वजनिक गर्नुपर्छ। एउटा, अहिले यो गठबन्धन सरकारको प्रहार कसलाई छ? नेकपा एमालेलाई छ। र यस्ता व्यक्ति, प्रविधि, अराजकता, अपराधी यो हाम्रो लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामाथि प्रहार गर्ने पनि प्रहार कसलाई छ? नेकपा एमाले छ नि। यसले स्पष्ट के दृष्टान्त दिन्छ भने आज वर्तमान अवस्थामा 6वटा प्रदेशमा नेकपा एमाले सबैभन्दा ठुलो दल हो, 7वटा प्रदेशमा सङ्घमा समानुपातिको सबैभन्दा ठुलो दल हो, प्रत्यक्षमा हराए दोस्रो दल हो र अहिले प्रमुख प्रतिपक्षमा छ। तर नेकपा एमाले प्रमुख प्रतिपक्ष हुँदा यो देशको स्थायी शक्ति नेकपा एमाले हो भन्न हिचकिचाहट नगरे हुन्छ, यो स्थापित भइसकेको छ।
तपाईँले अलि भाषा अलि उ बनाउनु भयो क्या, अलि सैद्धान्तिक हिसाब म प्रश्न जवाब खोजेको।
एउटा दृष्टान्त, अर्को दृष्टान्तमा पुग्दैछु। जुन ढङ्गले अराजक गतिविधि, जुन ढङ्गले आफू नैतिकहीन, चारित्रिकहीन, हरेक ढङ्गले आफू गलत गर्ने, आर्थिक अनुशासन पालन नगर्ने र विधिको शासन हुँदाखेरि, कानुनी राज्य हुँदाखेरि आफू जेल जाने भइसकेपछि अहिले के गरिँदैछ, अभियन्ताको नाममा समाजलाई भड्काव ल्याएर, समाजलाई विखण्डन ल्याएर, जातीय द्वन्द्व ल्याएर, धार्मिक द्वन्द्व ल्याएर समाजमा अस्थिरता र राजनीतिक अस्थिरता गरेर आफ्नो अभिष्ट पुरा गर्न खोजिँदैछ। अझ राष्ट्रिय युवा सङ्घ नेपाल जस्तो ठुलो सङ्गठन, राष्ट्रिय युवा सङ्घ नेपाल जस्तो डरलाग्दो संगठन, यस्तो विशाल संगठनसँग जबरजस्ती कार्यक्रम जुदाएर, हामीसँग कार्यक्रम जुदाएर अझ नाना थरी प्रचारबाजी, समाजमा आक्रमण हुन आँट्यो, भिडन्त हुन आँट्यो भनेर समाजलाई टेरर बनाएर, अक्रान्त बनाएर अनि अवैध धन्दा सञ्चालन हुन्छ। कहिले फाउन्डेसनको नाममा, कहिले अभियानको नाममा क्युआर कार्ड सुरु हुन्छ र खुल्ले आम चन्दा असुलीकरण हुन्छ। भनेको यस्तो अवैध धन्दा कतिसम्म सरकारले चुप लागेर बस्छ भनेको यस्ता खाले नालायक प्रविधि, अराजक प्रविधि विरुद्ध पनि यो देशको रक्षक हो।
भनेको तपाईँहरूको आन्दोलन दुवै विरुद्ध हो, दुर्गा प्रसाई विरुद्ध पनि हो, अहिलेको सरकार विरुद्ध पनि हो।
हामी व्यक्तिमा जाँदैनौँ, को व्यक्ति भनेन, तर प्रविधि प्रधान छ। यो प्रविधिलाई तपाईँले छोड्नुभयो भने हाम्रो भविष्य अन्धार छ। आज एकजना व्यक्ति होला, हिजो अर्को व्यक्तिको लागि होला, भोलि अर्को व्यक्ति जन्माउलान्। यो प्रविधि निरुत्साहित गर्नुपर्छ भनेको यो प्रविधिले अराजकता बढेको छ, सुशासनमा खलबल ल्याएको छ, देशमा हाम्रो व्यवस्थामा प्रहार भएको छ। यो प्रविधिले खुले आम अराजकता बढाएको छ। अझ भोलि यो प्रविधिले निरुत्साहित गर्नु भएन भने यो देश कोल्याप्स हुँदैछ, किनकि ऋण लिने तिर्नु नपर्ने, जे पनि गरे भयो, अनि जसलाई जे मन लाग्यो त्यो गरे भयो भने यो हामीले चाहेको होइन। हामीले चाहेको सुशासन हो, हामीले चाहेको सामाजिक न्याय हो।
भनेको।